सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचन लिएर आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन फेरि हामी उत्पत्तिको पुस्तकबाट नै ल्याएका छौँ र उत्पत्तिको पुस्तकको आज 32 अध्यायको आज हामी हेर्नेछौँ 9 देखि 21 पदसम्म। 9 देखि 21 पदसम्मको आजको जुन वचनको भाग रहेको छ 113। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी वचन हेर्नेछौँ 9 देखि 21 सम्म। परमेश्वरले हामीलाई के भन्नुहुन्छ हामी त्यो हेर्नेछौँ। आउनुहोस्, तपाईँहरू पनि बाइबल पल्टाउनुहोस्, म यहाँ तपाईँहरूको लागि वचन पढिदिनेछु। यसरी लेखिएको छ 9 पददेखि, तब याकुबले प्रार्थना गरे, हे मेरो पिता अब्राहमको परमेश्वर र हे मेरो बुवा इसहाकका परमेश्वर, हे मेरो परम प्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्बहरूकामा जा र तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने म एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनभने उनीसँग मलाई डर लाग्दछ कि उनले आमा छोराहरू समेत हामी सबैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्चै नै साँच्चै नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह बनाएर तुल्याउनेछु, जो गर्न सकिने छैन। तिनी त्यस रात त्यही बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 तुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधिनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। 17मा भन्दछ, तिनले सबैभन्दा अघिल्लोलाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर त कसको मानिस होस्, त कहाँ जाने होस् भनेर अघि अघि गएका ती बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईँका दास याकुबका हुन्। यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। 19मा भनिएको छ, तिनले दोस्रो तेस्रो र बथानका पछि पछि लाग्ने सबैलाई आज्ञा दिए, एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईँका दास याकुब हाम्रा पछि पछि आउँदैछन्, किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य पार्न सक्छु होला, त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तिनीहरूका अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन पढाइबाट परमेश्वरको महिमा भएको होस्। साँच्चै नै परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको छ। परमेश्वर महिमित हुनुहुन्छ। आज हामी जुन प्रकारको वचन हेर्दैछौँ, परमेश्वरको वचन दुई धारे तरबार छ। यसले आज तपाईँलाई र मलाई के कुरो भन्दैछ, परमेश्वरले आज यो घटनाबाट तपाईँलाई र मलाई के सिकाउँदै हुनुहुन्छ, आज हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ र यसको आजको वचनको शीर्षक रहेको छ याकुबको प्रार्थना र उपहार। याकुबको प्रार्थना र उपहार भाग 113। अनि आज यसमा रहेर परमेश्वरले आज तपाईँलाई र मलाई के कुरा बोल्दै हुनुहुन्छ, हामी सो कुरा पत्ता लगाई अनि यो अनुसारको जीवन हामी व्यतीत गर्नेछौँ। र हामी हेर्नेछौँ, मेरो पहिलो पोइन्ट रहेको छ 9 देखि 12 पदमा लिएको छ र यसमा भनिएको छ याकुबको प्रार्थना। याकुबको प्रार्थना। याकुबले यो खालको प्रार्थना गर्नुभन्दा अगाडिको घटनाहरू हामी हेऱ्यौँ भनेदेखि याकुबलाई लाबानले लखेट्दै लखेट्दैकन के गरेको छ त भन्दाखेरि आक्रमण गर्ने प्रयास गरेको छ। अनि त्यो प्रकारको जुन याकुबमाथि याकुबको शिरमा आइलागेको जुन प्रकारको एउटा चाहिँ खतरा मडारिएको थियो, त्यसलाई परमेश्वरले हटाइदिनु भएको छ। अब ऊ लाबानको खतरनाक अवस्थाबाट, सम्भावित आक्रमणबाट छुटिसकेको छ।
उद्धार पाएको छ। अनि उद्धार पाइसकेपछि ऊ कनान देशमा जानलाई हिँडिसकेको छ, ऊ अहिले बाटोमा छ। अनि त्यसपछि तर उसले अब एसाब भन्ने दाजुको ठाउँ भएर जानुपर्ने छ। तर एसाबले 20 वर्ष अगाडि नै उसलाई लखेटेको थियो, के भनेर, म अब यसलाई मार्नेछु भनेर, किनभने यसले मैले पाउने सबै ज्येष्ठ अधिकार लियो, त्यसकारण म अब यसलाई बाँकी राख्दिनँ भनेर उसलाई मार्ने प्रतिज्ञा यानि कि कसम खाएको छ। त्यस्तो अवस्थामा याकुब अब त्यही गाउँ भएर जानुपर्ने अवस्था छ। अब उसलाई के गरेको छ, एउटा डरबाट त ऊ हटेको छ, तर अर्को डर सुरु भएको छ। यस्तो अवस्थामा उसले के गरेको छ, अब पक्का पनि मेरो दाजुले मलाई मार्नेछन्, मलाई समाप्त गर्नेछन् होला, त्यस कारणले अब म दुईटा मेरा जति पनि गाईबस्तुहरू छन् ती सबै दुई भागमा विभक्त गर्दछु, मानिसहरू दुई भागमा विभक्त गर्दछु, एउटामाथि आक्रमण गरे कमसेकम अर्को त बच्न सक्ला भन्ने उद्देश्यले त्यसो गरेका छन्। र त्यसो गर्दाखेरि पनि उनको मनमा डर हराएको छैन, डरै डर भएको छ। यस्तो डरको अवस्थामा उनले अब के गर्ने भनेर सोच्न सकेको अवस्था छैन, उनीसँग अब अरू विकल्प केही छैन। अनि विकल्प नभएको अवस्थामा उनी प्रार्थनामा बस्दछन्। त्यसकारण आजको मेरो पहिलो पोइन्ट रहेको छ याकुबको प्रार्थना। यसलाई 9 देखि 12 पदसम्मलाई लिएको छ। याकुबको प्रार्थना पहिलो पोइन्टको पहिलो खण्डमा लिएको छ, विश्वासले भरिएको प्रार्थना। विश्वासले भरिएको प्रार्थनाको सन्दर्भमा योभन्दा अगाडि याकुबले आफ्नै योजनामा काम गरिराखेको थियो, परमेश्वरको योजनामा होइन, परमेश्वरमा निपुण भएर भर परेर त होइन, तर आफ्नै योजनामा गएर कहिले के गर्छ, कहिले विभक्त के भन्छ आफ्नो पशुहरूलाई दुई भागमा विभक्त गर्दछ, कहिले के गर्दछ, यी विभिन्न किसिमको कामहरू उसले गर्दछ। परमेश्वरमा निर्भर रहेर भर परेर भरोसा गरेर काम गर्नुको सट्टा अनि परमेश्वर जसले सुरक्षा दिनुहुन्छ उहाँमा भर पर्नुको सट्टा अनि त्यसपछि उसले आफ्नै योजनामा गरिरहेको अवस्थाले पनि उसलाई कुनै पनि शान्ति आउन सक्दैन। अनि यसरी शान्ति आउन नसकेको कारणले गर्दा उसले विश्वासले गर्दा अब उसले प्रार्थनामा घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्दछ, किनभने पहिले डर र विश्वासमा प्रतिक्रिया दिएको थियो। याकुबले सही काम गर्यो, अब चाहिँ प्रार्थना गर्न याकुबले सुरु गरेको अवस्था छ। तिनी परमप्रभुकामा गए र आफूले आफूलाई नम्र बनाए अनि यस्तो प्रकारले प्रार्थना गरे कि विश्वासले भरिएको प्रार्थना गर्न लागे। धन्य र परमेश्वर धन्यवाद र परमेश्वरको वचनले भरिएको असल प्रार्थना सुरु गरे। वास्तवमा भन्यो भने प्रार्थना गर्ने मानिस विरुद्ध लड्न कुनै पनि मानिसलाई कठिनाई हुनेछ। कुनै पनि मानिसलाई जसले एकदमै परमेश्वरमा प्रार्थना गरेर जीवन जिउँदछ उसको विरुद्धमा लड्नलाई मानिसहरूलाई सजिलो छैन, किनभने उसँग परमेश्वर हुनुहुन्छ, उसको वरिपरि स्वर्गदूतहरू हुँदछन्। जो कुरा हामीले योभन्दा अगाडिको हिजो बेलुकाको एपिसोडमा हाम्रो पुलिस फेलोसिपको एपिसोडमा पनि हामीले बताइसकेका छौँ, जुन 112 एपिसोड हो। र यहाँनिर याकुबको डर राम्रो थियो, याकुब डराउनु पर्दछ। त्यो डरले गर्दा के भएको थियो? योभन्दा अगाडि उसको डर राम्रो थिएन, किनभने ऊ डराउनु पर्ने आवश्यकता थिएन, किनभने परमेश्वर उसँग हुनुहुन्थ्यो। तर यहाँनिरको डर चाहिँ उसको के थियो त भन्दा राम्रो थियो। यो प्रकारको डरले उसलाई असल बाटोमा हिँडाएको छ। अनि याकुबको डर, यहाँनिर याकुबको डर आवश्यकता थियो, किनकि यो डरले उसलाई कहाँ लगेको छ? प्रार्थनामा डोर्याएको छ। याकुबको डर यहाँनिर आवश्यकता थियो, किनभने उसले उसलाई के गरेको छ त भन्दा जीवनको समीक्षा गर्न प्रेरित गरेको छ। अनि उसले आफ्नो जीवनलाई हेरेको छ अनि जीवनको समीक्षा गरेको छ। अनि त्यो चाहिँ परमेश्वरसँगको नजिकको सम्बन्ध स्थापना गर्न र योभन्दा अगाडि गरेका कुराहरूलाई सोचेर उसले परमेश्वरै मेरो विकल्प हुनुहुन्छ भनेर विश्वास गरेर प्रार्थना गर्नलाई यो डरले उसलाई डोर्याएको अवस्था छ। त्यस्तै गरी याकुबको डर राम्रो किन थियो र आवश्यकता किन थियो यहाँ? किनकि यसले उसलाई के गरेको छ? परमेश्वरबाट उपयुक्त प्रतिज्ञा खोज्न प्रेरित गरेको छ। अनि यो डरपछि उसले बल्ल भनेको छ, तपाईँले मलाई प्रेरित गर्नुभएको छ। परमेश्वरलाई उसले भनेको छ, प्रतिज्ञा गरेको कुरा बताएको छ। परमेश्वरलाई उसले भनेको छ, तपाईँले मलाई मेरा सन्तानहरू धुलो सरह बालुवा सरह पार्नेछु भन्नुभएको छ। यी सबै प्रतिज्ञाहरू उसले अब सम्झिन लाग्यो। यो डर, यस्तो खालको डर आज तपाईँ र ममा पनि हुन आवश्यक छ। अनि यस्तो खालको डर पैदा भइसकेपछि अनि हामी बल्ल परमेश्वरमा प्रार्थना गर्दछौँ। डर पैदा हुन जरुरी छ। याकुब पनि डराएको छ, अवस्थादेखि डराएको छ, परिस्थितिदेखि डराएको छ। त्यो परिस्थितिबाट पार पाउनलाई उसले आफ्ना जति योजनाहरू गर्यो ती कुनै योजनाहरूबाट पनि ऊ सन्तोष हुन सकेन। त्यसै कारण अन्तको गत्व ऊ परमेश्वरको चरणमा घुँडा टेकेर प्रार्थना गर्ने भएको छ। त्यस्तै आज हामीहरूलाई पनि परमेश्वरले प्रार्थना गर्नलाई त्यस्तो मौकाहरू दिनुहुन्छ। हाम्रा कतिपय अवस्थाहरूले पनि हामीलाई के गर्छ, डराउने अवस्थाहरू आउँदछ। तपाईँको जिन्दगीमा पनि कति डरका कुराहरू आएका होलान्। अब कुनै पनि कसैले पनि गर्न सक्दैन, अब परमेश्वर मात्र यो विकल्प छ। परमेश्वरले गर्नुभयो भने गर्नुभयो, नत्र भने कसैले गर्न सक्दैन भनेर तपाईँ हामी अब प्रार्थना गर्नलाई घुँडा टेकेर हामी परमेश्वरमा प्रार्थना भरोसाका साथ हामी प्रार्थना गर्ने अवस्थाको सृजना पनि भइराखेको हाम्रो जीवनमा आउँदछ। त्यसकारण परमेश्वरमा हामीले डर कुनै चिजमा लाग्यो भने परमेश्वरमा नै प्रार्थना जसरी याकुबले गरेको थियो त्यसरी गर्न आवश्यक छ। त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ परमप्रभुको असल व्यवहार। परमप्रभुको असल व्यवहार। यहाँनिर परमप्रभुले मलाई भन्नुभयो, तिम्रो देश र आफन्तका फर्क र म तँसँग राम्रो व्यवहार गर्नेछु भनेर परमेश्वरले भन्नुभएको कुराहरू सुनेको छ, बुझेको छ। उसले परमेश्वरले बोलेको कुराहरू उसले सम्झेको छ। वास्तवमा परमेश्वरले याकुबलाई चुन्नु भएको छ, ऊ प्रतिज्ञाको छोरो भएको छ अनि उसलाई ज्येष्ठ अधिकार पनि दिनुभएको छ, उसलाई अहिले धनाढ्य पनि बनाउनु भएको छ। र याकुबको प्रार्थनामा परमेश्वरको वचन थियो र उसले जस्तो प्रार्थना गर्यो एकदम वचनमा अडिग रहेर प्रार्थना गर्यो कि यहाँ भनिएको छ कि उत्पत्ति 31:3 परमेश्वरले भन्नुभएको कुराहरू के छ त भन्दा जे परमेश्वरले भन्नुभएको छ त्यो कुरा उसले दोहोऱ्याएको छ, परमेश्वरको प्रतिज्ञा दोहोऱ्याएको छ। त्यो कुरा हो, तँलाई त आफ्नो देश फर्क, म तँसँग राम्रो व्यवहार गर्नेछु, तँलाई सुरक्षा दिनेछु भनेर जुन प्रकारको परमेश्वरले भन्नुभएको कुरालाई याकुबले दाबी गरेर प्रार्थना गरेको अवस्था छ। उसले प्रार्थनाका प्रतिज्ञाहरू पनि उद्धृत गरेको छ। अनि यहाँ भनिएको छ कि के भनेदेखि उत्पत्ति 28:13-15 भनिएकाहरू शब्दहरू, परमेश्वरले वचनमा बोलेका शब्दहरू, उत्पत्तिको 28:13-15 सम्मका कुराहरू उसले भनेको छ। त्यो के थियो त भन्दा म निश्चय नै तिमीसँग राम्रो व्यवहार गर्नेछु। परमेश्वरले यस्तो किसिमको वचन दिनुभएको थियो, यस्तो किसिमको हुकुम दिनुभएको थियो, यस्तो किसिमको के भने प्रतिज्ञा गर्नुभएको थियो। अनि यो प्रतिज्ञालाई सम्झेर उसले प्रार्थना गरेको छ। यो प्रतिज्ञालाई दाबी गरेर, परमेश्वरको प्रतिज्ञालाई दाबी गरेर प्रार्थना गरेको अवस्था छ। हाम्रा धेरै प्रार्थनाहरू कमजोर हुन्छन्। तपाईँ हाम्रा धेरै प्रार्थनाहरू कमजोर हुन्छन्। किन कमजोर हुन्छन् भनेदेखि तिनीहरूभित्र परमेश्वरको वचन हुँदैन। हामी परमेश्वरको वचनलाई दाबी गर्दैनौँ, हामी परमेश्वरको आज्ञाहरूलाई अनुसार चल्दैनौँ, हामी परमेश्वरले दिएको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई दाबी गर्दैनौँ। प्रायः तिनीहरूमा परमेश्वरको वचन हुँदैन, किनकि हामीमा परमेश्वरको वचन थोरै छ, ज्ञान थोरै छ। हामी परमेश्वरको वचन धेरै पढ्दैनौँ। हामी खालि के गर्छौँ भनेदेखि सुनेर एक कानले सुनेर अर्को कानले उडाइ मात्रै दिन्छौँ। यस्तो अवस्थामा हाम्रो प्रार्थनामा ती परमेश्वरका वचनहरू आउँदैनन्। ती परमेश्वरका वचनहरू आएनन् भनेदेखि हाम्रो प्रार्थना कमजोर हुँदछ। तर याकुबले परम प्रभुले उसलाई भन्नुभएको कुरा छ सम्झे, यानि कि परमेश्वरले बोल्नुभएको कुरा सम्झे, परमेश्वरको वचन सम्झे, परमेश्वरको वचनलाई दाबी गरे, परमेश्वरको के भनेदेखि त्यो के भने परमेश्वरको प्रतिज्ञालाई दाबी गरे। अनि त्यसरी उसले परमेश्वरलाई भनेको कुरा छ, किनभने यो तपाईँले मलाई भन्नुभएको छ, त्यसैले म दाबी गर्छु भनेर याकुबले परमेश्वरको प्रतिज्ञामाथि दाबी गरेर परमेश्वरसँग सुरक्षा याकुबले घुँडा टेकेर प्रार्थनामा मागेको अवस्था यहाँसम्म हामी देख्दछौँ। त्यस्तै गरी हामीहरू पनि प्रिय हो, म तिमीलाई भन्दछु कि परमेश्वरको वचनका प्रतिज्ञाहरू धेरै अध्ययन गर्नुहोस् भनेर म तपाईँहरूलाई भन्दछु। परमेश्वरको वचन धेरै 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 अध्ययन गरेर पेटभरि लिनुपर्दछ, यानि कि आत्माको पेटमा लिनुपर्दछ, यानि कि आत्मामा तीहरू राख्नुपर्दछ। अनि त्यसले गर्दा तपाईँलाई प्रार्थना गर्दा ती जति धेरै अध्ययन गर्नुभयो त्यति धेरै तपाईँसँग परमेश्वरका वचनहरू हुनेछन्। अनि तपाईँले जे कुरा भन्न चाहनुहुन्छ प्रार्थना गर्दा परमेश्वरसँग ती आज्ञाहरू अनि ती आदेशहरू, ती प्रतिज्ञाहरू, सम्पूर्ण कुराहरू तपाईँलाई याद हुँदछ। अनि याद भइसकेपछि तपाईँले त्यो अनुसारले के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्रार्थना गर्न सक्नुहुन्छ। त्यसरी प्रार्थना गरेको प्रार्थना के छ त भन्दा एकदमै प्रभावकारी हुँदछ।
तिनीहरू जो वचनहरू छ ती वचनहरूलाई आफ्नो औँलाको छेउमा राख्नुहोस्, यानि कि दिमागको छेउमा राख्नुहोस्, यानि कि आफ्नो हृदयमा भर्नुहोस्। याद गर्नुहोस् कि परमेश्वरले मानिसहरूलाई के भन्नुभएको छ र जब उहाँले तिनीहरूलाई भन्नुभएको छ र कुन प्रकारका मानिसहरू उहाँले भन्नुभएको छ र वचनमा कस्ता कस्ता आज्ञाहरू छन्, कस्ता कस्ता प्रतिज्ञाहरू छन्, कस्ता कस्ता आशिषहरू छन्, ती सबै कुरा तपाईँमा कुन चाहिँ लागू हुँदछ तपाईँले हेर्नुहोस्, अध्ययन गर्नुहोस्। त्यो अनुसारको प्रार्थना गर्ने बानी गर्नुभयो भने हामी ग्यारेन्टी गर्न सक्दछौँ परमेश्वरले तपाईँको प्रार्थना अनुसार काम गरिदिनु हुने अनुग्रह गर्नुहुनेछ। जब परमेश्वरले हाम्रो आफ्नो प्रतिज्ञा दिनुभयो, उहाँले आफूलाई प्रतिज्ञा पुरा गर्न जान्नेहरूको शक्तिमा राख्नुभयो। भनेको मतलब के भने परमेश्वरले जसै प्रतिज्ञा दिनुभएको छ तपाईँलाई र मलाई परमेश्वरको वचनमा, अनि त्यो परमेश्वरको वचनमा उहाँले प्रतिज्ञा गर्न जान्नुभयो। अनि उहाँ परमेश्वर सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रतिज्ञा अनुसार मानिसहरूलाई व्यवहार गर्न जान्नुहुन्न र त्यसकारण परमेश्वरले के गर्नुभयो भन्नुभएको छ, तिमी खराब बाबु भएर पनि आफ्नो छोराछोरीहरूलाई के भन्छ माछा माग्दा सर्प दिँदैनौ र त्यसपछि खानेकुरा माग्दाखेरि भोक लाग्यो भनेर खानेकुरा माग्दाखेरि ढुङ्गा दिँदैनौ भने, तिमी खराब बाबु भएर पनि त्यसो गर्दैनौ भने म त असल परमेश्वर हो, एकमात्र परमेश्वर हो, म कसरी खराब गर्न सक्छु? त्यसकारण मैले भनेको आज्ञाहरू, मैले भनेको प्रतिज्ञाहरू, उक्त प्रतिज्ञामा विश्वास गरेर प्रार्थना गर्ने मानिसहरूलाई यति धेरै दिन्छु भनेर म शक्तिका साथ दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँभन्दा माथि कोही छैन। उहाँले दिनुहुने कुरा कसैले लुटेर लान सक्दैन। हालेलुया। त्यसकारण हामीहरू पनि प्रार्थना गर्दाखेरि यहाँ के गर्नुपर्दछ? प्रतिज्ञा, परमेश्वरले कुन कुन प्रतिज्ञा तपाईँमा लागू हुँदैछ त्यसमा दाबी गर्नुपर्दछ, वचनमा दाबी गर्नुपर्दछ। वचनमा दाबी गर्ने योग्यको हुनको लागि वचन धेरै अध्ययन गर्नुपर्दछ। अनि त्यसपछि परमेश्वरमा प्रार्थना गर्नु एकदमै राम्रो कुरा हुनेछ। त्यस्तै गरी पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ, म कृपा पाउन योग्यको छैन। म कृपा पाउन योग्यको छैन। लेखेन, म कृपा पाउन योग्यको छैन। अर्थात् याकुबको प्रार्थनामा नम्रता र धन्यवाद थियो, किनभने उसले भनेको थियो परमेश्वरको कृपा पाउन योग्यको म मान्छे छैन, किनभने म पापी छु, म अधर्मी छु, मैले धेरै कामहरू गल्ती गरेको छु, त्यस कारणले गर्दाखेरि म परमेश्वरको कृपा पाउन योग्यको छैन भनेर उसले भनेको अवस्था छ। अर्थात् याकुबको प्रार्थनामा नम्रता र धन्यवाद थियो। याकुबले बुझे कि परमेश्वरले उसको लागि के गर्नुभयो वा उसले परमेश्वरलाई के गर्न भन्यो, त्यसको लागि ऊ योग्यको छैन, तर उसले परमेश्वरको प्रतिज्ञामा भर पर्यो, तर आफ्नै योग्यतामा होइन। तर योभन्दा अगाडि उसले के गरेको थियो? आफ्नो योग्यतामा भर परेको थियो, परमेश्वरलाई बिर्सिएको थियो। जब परमेश्वरलाई बिर्सिएर आफ्नै योजनामा चलिराखेको थियो, उसलाई शान्ति भएको थिएन, उसलाई कुनै पनि प्रकारले उसको मन बुझेको थिएन। तर जब उसले परमेश्वरमा भर पर्यो, यो अवस्थामा आएर उसलाई के भयो? उसले परमेश्वरमा भर परेर नै भर पर्नु पर्ने रहेछ भन्ने कुरा उसले बुझेको छ र ऊ परमेश्वरमा भर परेर भनेको छ, म त तपाईँको अनुग्रहको योग्यको होइन, मेरो योजनाले केही पनि हुँदैन, तपाईँको कृपा पाउनको लागि योग्यको म छैन, तर प्रभु तपाईँमा म भरोसा गर्दछु। यो पोइन्टमा आएर मेरो रक्षा गर्नुहोस्, मेरा सबै चिजहरूको रक्षा गरिदिनुहोस् भनेर उसले के गरेको छ? प्रार्थना गरेको अवस्था हामी देख्दछौँ। त्यस्तै गरिकन पहिलो पोइन्टको चौथो खण्डले भन्दछ, मलाई उद्धार गर्नुहोस्। पहिलो पोइन्टको चौथो खण्डले भन्दछ, मलाई उद्धार गर्नुहोस्। अर्थात् उसको प्रार्थनामा विश्वास थियो, उसको प्रार्थनामा परमेश्वरमा भरोसा थियो, उसको प्रार्थनामा परमेश्वरले मात्र मलाई सुरक्षा गर्नुहुन्छ भन्ने आशा थियो। उसले त्यो साहसका साथ परमेश्वरलाई केही गर्न आग्रह गर्यो, किनभने परमेश्वरले आफ्नो वचन पुरा गर्नुहुन्छ भन्ने उसको नम्र आधार थियो। अनि उसले परमेश्वरमा अब जेसुकै होस् भनेर उसले सरेन्डर गरेको अवस्था छ। अनि यसरी सरेन्डर गरेर उसले समर्पित भएर, यानि कि उसले साहसका साथ परमेश्वरमा विश्वास भरोसा र समर्पणताका साथ उसले आत्मसमर्पण गरेर परमेश्वरमा प्रार्थना गरेको अवस्था छ। त्यस्तै गरिकन तपाईँ पनि हामी पनि कुनै कुरामा यस्तो टेन्सनमा छौँ, कसैको पिरमा छौँ अथवा कुनै कुराको हामीलाई खतरा आउने अवस्था छ भनेदेखि याकुबलाई जस्तै समस्यामा परेका छौँ भनेदेखि तपाईँ हामीले पनि परमेश्वरमा साहसका साथ अनि त्यसपछि आएर हामी भरोसा र विश्वासका साथ आफू समर्पित भएर परमेश्वरमा आत्मा समर्पण गरेर परमेश्वरमा भर परेर नम्र भएर हामी प्रार्थना गर्दछौँ। परमेश्वरका प्रतिज्ञाहरूमा दाबी गरेर परमेश्वरको वचनमा अडिग रहेर परमेश्वरको विश्वासमा अडिग रहेर गर्यो भने परमेश्वरले पक्का पनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। हालेलुया। त्यस्तो दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्ट मैले लिएको छु 13 पददेखि 21 सम्म। दोस्रो पोइन्टमा भनिएको छ याकुबका धेरै उपहारहरू। याकुबका धेरै उपहारहरू। याकुबले साँच्चै नै उपहारहरू धेरै तयार गरिराखेको अवस्था छ। उसँग धेरै पशुहरू छन्, धेरै चाहिँ के भन्दा त्यो बेलाको सम्पत्ति भनेकै पशुहरू हो। धेरै पशुहरू छन् उसँग र धेरै भेडा बाख्राहरू, ऊँटहरू, गाईहरू, गोरुहरू कति छन् उसँग ल्याएको, लावा लस्कर लिएर आएको छ। अनि उसले अब उपहार तयार गर्ने गर्दैछ। र त्यसै गरी दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ याकुबको दाजु एसाबको लागि उपहार। याकुबको दाजु एसाबको लागि उपहार, अर्थात् याकुबको दाजु एसाबको लागि उपहारको रूपमा आफूसँग भएका कुराहरू उसले लिँदैछ र के के कुरा दाजुलाई खुसी पार्नको लागि पठाउने भन्ने कुराहरू उपहारको रूपमा उसले के गर्दैछ, तयार गरिराखेको अवस्था छ। उसले यस्तो प्रभावशाली उपहार पठाए कि उसको दाजुले ती उपहार देख्ने बित्तिकै मक्ख परोस् अनि उसको दाजुले सोचोस् कि उसको दाजुले याकुबले सोचोस् मेरो भाइ राम्रो छ, असल छ, पहिला त छली गरेको थियो तर अब चाहिँ रिसाउनु ठिक छैन, उसँग बदला लिनु ठिक छैन, मेरो भाइले पठाएको मलाई आदर गरेर पठाएको, दाजु भनेर आदर गरेर पठाएका यति धेरै उपहारहरू छन्, ती उपहार देखेर एसाब एकदमै खुसी होस् भन्ने उद्देश्य याकुबले राखेको छ र खुसी भएर ऊमाथि आक्रमण नगरोस् र रिस नसाधोस् भन्ने उद्देश्य याकुबले राखेको छ। किनभने एसाबलाई यो पूर्ण रूपमा स्पष्ट गर्न चाहन्थे उनले पनि कि एसाबबाट उसले कुनै पनि कुरा लिन आएको होइन, तर आवश्यकता पनि छैन, दाजुबाट म कुनै अंश पनि चाहन्न, तर म मैबाट भएको दाजुलाई उपहारको रूपमा दिन सक्ने भएर आएको छु, त्यसकारण तपाईँले मलाई केही दिनुपर्छ कि भनेर चिन्ता नलागोस् या एसाबलाई, र दिनुपर्ने रहेछ क्या हो भन्ने बुझेर उसले आक्रमण नगरोस् भन्ने उद्देश्यले पनि याकुबले यी सबै उपहारहरू तयार गरेको छ। सायद यो पनि आफ्नो दाजुको के छ भनेदेखि उसले यो बेलामा उसले के गर्न खोजेको हुन सक्छ त भन्दाखेरि उसले आफ्नो दाजुलाई किन्ने प्रयास गरेको हुन सक्छ, यानि कि उसको फेरि पनि उसको मन जित्ने प्रयास गरेको हुन सक्छ, यानि कि उसले ती सबै मूल्यवान पशुहरू दाजुलाई पठाएर अनि दाजुलाई उसले चित्त बुझाएर आफूमाथि आक्रमण नगर्ने वातावरण बनाएको हुन सक्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सायद दाजु एसाबले मलाई स्वीकार गर्नेछ, सायद दाजु एसाबले मलाई स्वीकार गर्नेछ। अर्थात् उसले के सोचेको छ त भन्दा म उसलाई मेरो अगाडि जाने उपहारले शान्त पार्नेछु अनि मसँग भएको रिस शान्त हुनेछ, मसँग बदला लिने जुन उसको भावना समाप्त हुनेछ र त्यसपछि म उसलाई भेट्नेछु, सायद उसले मलाई स्वीकार गर्नेछ अनि उसलाई उसले माया गर्नेछ। र याकुब त्यसरी किसिमको व्यवहार उसले गरिराखेको अवस्था छ। र याकुबको यो प्रकारको व्यवहार हेर्दाखेरि एउटा कुराहरू राम्रोसँग हामी देख्न सक्दछौँ उदाहरणको रूपमा कि सबै विकल्पहरू असफल भएपछि प्रार्थना गर्यो उसले। यसको मतलब हामी के देख्छौँ त भन्दाखेरि उसले प्रार्थना गर्यो, सबै विकल्पहरू समाप्त भयो, सबै विकल्पहरू थिएन, अब कुनै विकल्प थिएन, उसले के गर्यो त भन्दा प्रार्थना गर्यो। तर सबै विकल्पहरू समाप्त भएर प्रार्थना त गर्छन्। आज पनि मानिसहरूले सबै विकल्पहरू तयार छैन, अब कुनै विकल्प छैन भनेपछि मानिसहरू प्रार्थनामा घुँडा टेक्दछन्। कसरी कोरोना भएको बेलामा मानिसहरूले प्रार्थनामा घुँडा टेकेका थिए, त्यस्तै गरिकन अब कुनै पनि हस्पिटलले कुनै पनि त्यो मेरो रोग निको पार्न सक्दैन भनेपछि प्रार्थनामा मानिसहरू घुँडा टेक्दछन्। अब कुनै उपाय छैन मेरो समस्या समाधान भनेपछि मानिसहरूले घुँडा टेक्दछन्। यहाँ याकुबले पनि त्यसै गरेको अवस्था छ। तर तर उसले के गर्यो त भन्दाखेरि प्रार्थना समाप्त गर्ने बित्तिकै, यानि कि आमेन भन्ने बित्तिकै होला, फेरि आफ्नै रणनीति बनाउनपट्टि लागेको अवस्था हामी देख्दछौँ। हामी पनि आखिर के गर्दछौँ त? प्रार्थना त गर्दछौँ, परमेश्वरको अगुवाई त माग्दछौँ, फेरि आफ्नै रणनीति बनाउनपट्टि लाग्दछौँ। जसरी यहाँ याकुबले प्रार्थना गरेको छ, तर समर्पित भएर प्रार्थना गरेर प्रार्थना समाप्त भइसक्ने बित्तिकै उसले फेरि आफ्नो रणनीतिहरू बनाउन सुरु गरेको अवस्था हामी देख्दछौँ। आखिर यदि याकुबले साँच्चै परमेश्वरमा भरोसा गर्थ्यो भने ऊ एसाबलाई भेट्न जुलुसको टाउको टाउकोमा हुने थियो, पछाडि बस्नुपर्ने थिएन। ऊ आफ्नो मानिसहरूको अगाडि अगाडि गएर चाहिँ के गर्न सक्थ्यो त भन्दाखेरि एसाबलाई भेट्न सक्थ्यो। परम प्रभुमा भरोसा गरेको भए परम प्रभु त्यहाँ हुनुहुन्थ्यो। परम प्रभु त्यहाँ हुँदा हुँदै एसाबले उसलाई छुन पनि सक्ने थिएन, तर चाहिँ उसले त्यो काम गरेन। आफ्नै योजनामा प्रार्थना पछि पनि आफ्नै योजनामा लागेको थियो। याकुबले आशा गर्यो कि सायद उसले मलाई स्वीकार गर्नेछ, तर याकुबको दिमागमा सायद होइन, याकुबले यो पनि सोचेको हुन सक्छ उसले मलाई भने जस्तै मार्नेछ। सायद, यहाँ सायद भन्ने शब्द राखिएको छ। यसको मतलब उसलाई अझै पनि भरोसा छैन, परमेश्वरमा भरोसा छैन, आफूमा भरोसा छैन। तर अब मलाई मार्छ कि क्या हो, सायद मार्दैन कि क्या हो, कि मार्छ क्या हो, कि मार्दैन कि क्या हो भनेर ऊ एकदम दोधारमा परेको छ। म माथि न आक्रमण गर्छ न आक्रमण गर्दैन, के हो के हो भन्ने किसिमको उसको मनमा विश्वास छैन, उसको मनमा दोधारको अवस्था छ। त्यस्तै गरिकन आज हामीहरू मण्डलीमा पनि कतिपय कामहरू गर्दछौँ, तर कामहरू गर्दछौँ, प्रार्थना त गर्दछौँ, तर पनि प्रार्थना गरे तापनि हामी अझै पनि परमेश्वरमा भरोसा गर्दैनौँ। के हुन्छ के हुन्छ भनेर हामी अझै पनि शङ्का गर्दछौँ र त्यसो शङ्का गर्नाले हामीहरूको अवस्था राम्रो हुन सक्दैन। तर पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, उपहार याकुब भन्दा अगाडि बढाइयो। उपहार याकुब भन्दा अगाडि बढाइयो। उपहार याकुब भन्दा अगाडि बढाइयो। अर्थात् यो उपहार हामीले काम गर्न सक्ने क्षमतामा विश्वास गर्ने तरिकाको राम्रो उदाहरण हो। अर्थात् के हो त भन्दाखेरि उपहार दिएर प्रार्थना पनि गरेको छ, आफ्नो योजना अनुसार उपहार पनि बनाएको छ, अनि त्यो उपहार दिएर आफ्नो क्षमता र विश्वास गर्ने तरिका हो। यानि के तरिका हो त भन्दाखेरि यो चाहिँ परमेश्वरमा समर्पित भएर देखाउने तरिका होइन कि यो चाहिँ के हो त भन्दा एक किसिमको मसँग सामान छ, म सामान दिएर तिमीलाई चित्त बुझाउँछु भनेर भन्ने तरिका हो। यहाँ फेरि याकुबले परमेश्वरमा भरोसा गर्नुको सट्टा चिजहरू र आफ्नै योजनामा विश्वास गरेको हामी पाउँदछौँ। केमा विश्वास गरेको पाउँदछौँ? आफ्ना ती चिजहरूमा विश्वास गरेको छ, आफ्नै योजनामा विश्वास गरेको छ, अनि यसरी विश्वास गरेको छ कि हामी पनि कतिपय अवस्थामा प्रार्थना त गर्छौँ, तर त्यो प्रार्थना गरेपछि पनि फेरि त्यो प्रार्थनालाई छोडेर हामी आफ्नै चिजहरूमा, सामानहरूमा, शक्तिहरूमा, आफ्नै योजनालाई नै हामी अगाडि बढाउँदछौँ। अनि यहाँ एउटा लोकप्रिय गीत भन्ने भन्दछ, लोकप्रिय गीत भनेको छ, यो चाहिँ बाहिर देशमा गाउँदछन्, परम्परागत इसाईहरूले यो गीत गाउँदछन्। उनीहरूले यसो भनेर गाउँदछन्, सबै येशूलाई म आत्मसमर्पण गर्दछु, उहाँलाई म सित्तैमा दिन्छु, म सधैँ उहाँलाई प्रेम र भरोसा गर्दछु, उहाँको उपस्थितिमा दैनिक जीवन जिउँछु, म सबै कुरा उहाँमा समर्पण गर्दछु, म सबै कुरा उहाँमा समर्पण गर्दछु, सबै तिमीलाई मेरो, तपाईँलाई मेरो धन्य धन्य मुक्तिदाता, म सबै मुक्तिदातामा समर्पण गर्दछु। यसरी जुन गीत एउटा छ, त्यो गीतले के भन्दछ त भन्दा समर्पणताको कुरा गर्दछ। तर हामी प्राय जसो याकुबले जस्तै गर्दछौँ, समर्पण गर्नुपर्छ त भन्दछ, तर हामी याकुबले जस्तै के गर्दछौँ त आफ्नै चिजहरूमा विश्वास गर्दछौँ, आफ्नै शक्तिमा, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा, आफ्नै योजनामा विश्वास गर्दछौँ, परमेश्वरमा भरोसा गर्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि यस्तो भन्ने कुराहरू आउँदछ। जसरी याकुबले भनेको थियो, के भन्यो त भन्दा म सबै बाख्राहरू दिएर बाख्राहरूद्वारा आत्मसमर्पण गर्दछु, म सबै बाख्राहरूद्वारा एसाबमा आत्मसमर्पण गर्दछु। यदि त्यो पर्याप्त छैन भने म सबै भेडाहरू दिएर म एसाबमा आत्मसमर्पण गर्दछु। यदि त्यो पनि पर्याप्त छैन भने म सबै ऊँटहरू दिएर एसाबमा आत्मसमर्पण गर्दछु। यस अवस्थामा याकुबले के गर्न अस्वीकार गर्यो? त्यो हो आफूलाई परमेश्वरमा आत्मसमर्पण गर्नु। उसले त के विचार गर्यो त भन्दा भेडा बाख्रा ऊँट जे जस्तो सम्पत्ति छ त्यो लिएर उसले के गर्न खोज्दैछ यहाँ, या एसाबमा आत्मसमर्पण गर्दैछ। तर उसले भुल गरेको कुरा के हो त यहाँ त भन्दा आफूलाई परमेश्वरमा आत्मसमर्पण गर्न भुल गरेको छ। साँच्चै उसले सुरक्षाको परमेश्वरको प्रतिज्ञामा भरोसा राख्दै आत्मसमर्पण गर्नुपर्ने थियो, तर त्यो काम उसले गर्न सकेको अवस्था छैन। तपाईँ हामी पनि आज सामान लिएर आत्मसमर्पण गर्दछौँ, यानि कि सामान लिएर सामान दिएर मानिसहरूलाई खुसी पार्ने जुन प्रकारको परिपाटी छ, यो परिपाटीले परमेश्वरलाई खुसी पार्दैन। तर हामीले त्योभन्दा त बरु परमेश्वरमा नै आत्मसमर्पण गर्यौँ भने परमेश्वरले नै के गर्नुहुन्छ भने हामीलाई सहायता गर्नुहुँदछ। त्यस्तै गरिकन परमेश्वरले सम्पूर्ण परिस्थितिमा ख्याल राख्नुहुँदछ। खराब परिस्थितिमा हामी उहाँलाई दोष दिन सक्दैनौँ, तर अब्राहमको शान्त महान आचरण कति ठुलो छ, जसले परमेश्वरमा भरोसा राख्यो र उहाँको हातमा परिस्थितिहरूलाई छोड्यो। अर्थात् अब्राहमको कुराहरू हामीले हेर्दछौँ, अब्राहमले कस्तो जीवन जिएको थियो त भन्दा कुनै पनि थोकमा, कुनै पनि चिजमा उसले विश्वास गरेको थिएन, समर्पित भएको थिएन अनि आफ्नो आत्मसमर्पण गरेको थिएन र कुनै पनि न राजामा नै उसले आत्मसमर्पण गरेको थियो, तर उसले गरेको थियो भने परमेश्वरमा नै आत्मसमर्पण गरेको थियो। उसको जुन अब्राहमको शान्त महान आचरण कति महान छ र यो परमेश्वरमा उसले परमेश्वरमा भरोसा राख्यो अनि उसको हातमा परिस्थितिहरू, परमेश्वरको हातमा परिस्थितिहरूलाई छोडिदियो। आफ्नो योजनाले परिस्थिति परिवर्तन गर्न उसले चाहेन, तर परमेश्वरले नै परिस्थिति परिवर्तन गर्नुभएको होस् भनेर उसले परमेश्वरको हातमा छोडिदियो। सो परमेश्वरले सम्पूर्ण काम गर्नुभयो, उसका प्रार्थनाहरू सुन्नुभयो, उसलाई आफ्नो विश्वासको मित्र बनाउनुभयो अनि यो प्रकारले परमेश्वरले अब्राहमलाई सहायता गर्नुभएको अवस्था हामी पाउँदछौँ। त्यसैले गर्दा आजको वचनले हामीलाई के भन्छ त भन्दा हामीले परमेश्वरसँग समर्पित हुनुपर्छ, परमेश्वरमा नै आत्मसमर्पण हुनुपर्छ, हाम्रो आत्मा परमेश्वरमा नै समर्पित गर्नुपर्दछ। परमेश्वर नै सम्पूर्ण कुराका ज्ञाता हुनुहुन्छ, परमेश्वर नै सम्पूर्ण कुरा जान्ने हुनुहुन्छ, परमेश्वरले नै हामीलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रा कमजोरीहरू थाहा छ, परमेश्वरलाई हाम्रा पापहरू थाहा छ, परमेश्वरले हाम्रो कुन प्रकारको विश्वास गर्छौँ त्यो कुरा थाहा छ। त्यसकारण परमेश्वरले हाम्रो प्रार्थना अनुसार कस्तो प्रकारको आशिष दिनुपर्ने कुराहरू उहाँलाई थाहा छ। त्यसकारण हाम्रो पक्षबाट कुनै नियमका कुनै योजनाहरू नबनाइकन, कुनै थोकहरूमा, कुनै चिजहरूमा आत्मसमर्पण नगरिकन मात्र परमेश्वरमा हामी आत्मसमर्पण गर्यौँ, उहाँमा नै हामी विश्वास गर्यौँ, विश्वास र भरोसाका साथ हामीले प्रार्थना गर्यौँ भने तपाईँलाई र मलाई परमेश्वरले असल प्रकारले गाइड गर्नुहुनेछ, सुरक्षा दिनुहुनेछ, सहायता गर्नुहुनेछ। हुन्छ, आशा छ तपाईँहरूले यो प्रकारको जीवन, परमेश्वरमा समर्पित जीवन जिउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, सबैले राम्रोसँग वचन सुन्नुभएको लागि धन्यवाद दिन्छु। टाढा नजिकबाट तपाईँहरू वचन सुन्दै हुनुहुन्छ, कहाँ कहाँबाट वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूले हामीलाई खबर गर्नुहोला। प्रार्थनाका विषयहरू केही छन् भनेदेखि हामीसँग सम्पर्क गर्नुहोला, हाम्रो म्यासेज गर्नुहोला। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँलाई प्रार्थनामा हामी उचाल्नेछौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी सबैजना एकै मन भइकन, एकै विचार भइकन परमेश्वरलाई हामी धन्यवाद दिउँ, परमेश्वरको महिमा गरौँ। परमेश्वरले तपाईँलाई कुनै पनि प्रकारले असुरक्षित राख्नुहुने छैन, सुरक्षामा राख्नुहुनेछ। सबैलाई धन्यवाद। यो वचन सुन्नुभएको लागि प्रभुले तपाईँहरूलाई पुरा मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद दिन्छु सबैलाई। जय मसीह। God bless you.